आज 2076 साल चैत 22 गते शनिबार दिनको ठिक 1 बजे गण्डकी प्रदेश सरकारको मन्त्री परिषदको बैठक मन्त्री परिषदको प्राङ्गणमा सुरु भयो र यो बैठकले गरेका महत्त्वपूर्ण निर्णयहरू म सार्वजनिकरण गर्न लागिरहेको छु। एक नम्बरमा नेपाल सरकारबाट लेखिआएको यो प्रदेश स्तरीय क्राइसिस म्यानेजमेन्ट सेन्टर गठन गर्ने सन्दर्भमा थियो र त्यो हामीले 11 सदस्यीय त्यो कमिटी गठन गरेका छौँ। त्यसको संयोजक चाहिँ माननीय मुख्यमन्त्रीज्यू हुनुहुन्छ र त्यसको सदस्यहरूमा चाहिँ आर्थिक मामिला तथा योजना मन्त्री, आन्तरिक मामिला तथा कानुन मन्त्री, माननीय सामाजिक विकास मन्त्री, प्रमुख पोखरा महानगरपालिका, प्रमुख सचिव गण्डकी प्रदेश, पृतनापति पश्चिम पृतना हेडक्वार्टर नेपाली सेनाका, डीआईजी प्रदेश प्रहरी कार्यालय, डीआईजी सशस्त्र प्रहरी बल गण्डकी, अनुसन्धान निर्देशक राष्ट्रिय अनुसन्धान गण्डकी प्रदेश, सचिव आन्तरिक मामिला तथा कानुन मन्त्रीको जुन 11 सदस्यीय चाहिँ कमिटी चाहिँ गठन भएको छ। र अर्को भनेको अहिले विविधमा चाहिँ हामीले 11वटा निर्णयहरू गरिरहेका छौँ। त्यसमध्ये कोभिड-19 रोगको सङ्क्रमण रोकथाम नियन्त्रण तथा उपचारको सन्दर्भमा कर्मचारीहरूलाई चाहिँ तयारी राख्नुपर्ने र ती कर्मचारीहरूको सुत्केरी बिदा, क्रिया बिदा बाहेक अरू कुनै पनि बिदा कुनै पनि कर्मचारीलाई चाहिँ नदिने र अहिले बिदा लिएका कर्मचारीहरू छन् भने पनि उनीहरूको बिदा चाहिँ रद्द गर्ने र राजीनामा दिएका छन् भने पनि राजीनामा चाहिँ तत्कालका निम्ति चाहिँ स्वीकृत नगर्ने निर्देशन चाहिँ दिएको छ। र यो चाहिँ सरकारी र गैर सरकारी दुवै क्षेत्रमा कार्यरत कर्मचारीहरूका निम्ति चाहिँ यो हो। त्यस्तै अब यो कोभिड-19 रोगको सङ्क्रमण रोकथाम नियन्त्रण र उपचारका सन्दर्भमा आवश्यक पर्ने सामग्रीहरू, औषधिहरू, अन्य उपकरणहरू प्रतिस्पर्धाका आधारमा चाहिँ सामाजिक विकास मन्त्रालयले चाहिँ मिलाउने, त्यो मिलाउने र आवश्यक पर्यो भने संयोजन चाहिँ अब नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग चाहिँ गर्ने गरी अब यो आपूर्ति व्यवस्था चाहिँ मिलाउन सामाजिक विकास मन्त्रालयलाई निर्देशन चाहिँ दिने काम भएको छ। र कोभिड-19 रोगको सङ्क्रमण रोकथाम नियन्त्रण तथा उपचारका निम्ति सबै कर्मचारीहरू जुन कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ 24 घन्टाभित्र आफआफ्नो ठाउँमा चाहिँ उपस्थिति हुन अब यो निर्देशन चाहिँ यो बैठकले चाहिँ गरेका छ। त्यस्तै अब प्रदेश सरकार अन्तर्गतका मन्त्रालयका प्रमुखहरू पनि कतिपय कार्यालयका चाहिँ नभइरहेको अवस्था त्यो जानकारी आइरहेको छ र सबै कार्यालय प्रमुखहरूलाई अनिवार्य रूपमा अब हाजिर हुने र जुनसुकै बेला पनि कर्मचारीहरूलाई आवश्यक पर्दा अब परिचालन गर्न सक्ने गरी तयारी गर्नका निम्ति अब यो चाहिँ निर्देशन दिने काम आज भएको छ। र यही कोभिड-19 रोगको सङ्क्रमण रोकथाम नियन्त्रण तथा उपचारका निम्ति कोही कसैले बाधा गर्ने, अवरोध सिर्जना गर्ने भयो भने यो सङ्क्रमण रोग ऐन बमोजिम तत्काल कारवाही चाहिँ गर्नका निम्ति सबै स्थानीय प्रशासनलाई निर्देशन दिने काम पनि आजको बैठकले चाहिँ गरेका छ। त्यस्तै अब यो दैनिक रूपमा सूचना चाहिँ प्रवाह गर्ने, आम जनतालाई चाहिँ सुसूचित गर्ने, जनताका जुन नैसर्गिक अधिकार हो त्यसलाई चाहिँ सुरक्षित राख्दै हामीले चाहिँ निर्देशनालयले दिनको एकपटक चाहिँ यो सूचना प्रवाह चाहिँ आजैबाट चाहिँ गर्ने व्यवस्था चाहिँ मिलाउनलाई हामीले निर्देशन दिएको छ। र हिजो अस्ति मात्रै अब विभिन्न जिल्लाहरूमा धेरै एम्बुलेन्सका चाहिँ समस्याहरू रहे र एम्बुलेन्सहरू बिरामी बोक्नका निम्ति एम्बुलेन्सहरू तयार भएनन् भन्ने जुन कुरो आएको छ, आजबाट स्थानीय प्रशासनले के कति एम्बुलेन्स छ त्यसको चाहिँ रेकर्ड व्यवस्थापन गर्ने र उनीहरूलाई चाहिँ परिचालन गर्नका निम्ति सम्पूर्ण व्यवस्था चाहिँ मिलाउनलाई आजको यो 37औं क्याबिनेटको बैठकले निर्देशन गरेको म जानकारी गराउन चाहन्छु। त्यस्तै अहिले क्वारेन्टाइन, आइसोलेसन र डेडिकेटेड अस्पतालको व्यवस्था गर्नका निम्ति अब चाहिँ त्यसको मापदण्ड अनुरूप नै त्यो चाहिँ बनाउन र त्यसलाई चाहिँ थप प्रभावकारी बनाउनका निम्ति सामाजिक विकास मन्त्रालयलाई चाहिँ यो बैठकले निर्देशन दिने काम भएको छ भने विदेशबाट आएर क्वारेन्टाइन अर्थात् होम क्वारेन्टाइनमा आफू खुसी बस्दै आएका व्यक्तिहरू जो छ उहाँहरूको चाहिँ आवश्यकता र अब प्राथमिकताका आधारमा अनिवार्य रूपमा चाहिँ स्वाब परीक्षण गर्ने व्यवस्था चाहिँ मिलाउने गरी हामीले चाहिँ निर्देशन दिने काम भएको छ भने 11औं चाहिँ सरकारी निकाय वा निजी वा सामुदायिक क्षेत्रका वा विश्वविद्यालय वा अन्य शैक्षिक क्षेत्र, अस्पताल तथा स्वास्थ्य संस्थाहरूले आफू कहाँ आएका जुनसुकै बिरामीहरूलाई पनि अनिवार्य रूपमा उपचारको व्यवस्था मिलाउने र कुनै पनि बहानामा तत्काल उपचार नगरी बिरामी चाहिँ फर्काउने जस्ता गैर जिम्मेवार कार्य चाहिँ रूपमा चाहिँ रोक लगाउने व्यवस्था गर्न तथा त्यसरी तत्काल उपचारको व्यवस्था नमिलाएमा त्यस्ता अस्पताल अर्थात् चाहिँ संस्था अर्थात् प्रमुखहरूलाई चाहिँ अब चाहिँ यो जुन सङ्क्रमण रोग ऐन अन्तर्गत नै कानुनी कारबाही चाहिँ गर्नका निम्ति स्थानीय प्रशासनलाई चाहिँ निर्देशन दिने गरी आजको बैठक चाहिँ समापन भएको जानकारी गराउन चाहन्छु।